जय मसीह सम्पूर्ण मण्डली परिवारमा यो सुन्दर समय तपाईँहरूको माझमा म पास्टर माइकल राजवंशी तपाईँहरूको माझमा छोटो परमेश्वरको वचन लिएर आएको छु। अनि आजको वचनको शीर्षक छ जहिले पनि अगाडि हेर्नु, पछाडि कहिले पनि नहेर्नु। अनि पछाडि हिँड्ने व्यक्ति, पछाडि हेर्ने व्यक्ति चाहिँ त्यो शैतानको चरित्र हो। पछाडि हेर्ने व्यक्ति चाहिँ, किनभने तपाईँले हेर्नुहुन्छ परमेश्वर तपाईँको दुईटा आँखा चाहिँ अगाडि दिएको छ, पछाडि दिएको छैन। तपाईँको खुट्टाको पाइताला पनि तपाईँलाई पछाडि दिएको छैन, अगाडि। हाम्रो बाजेहरूले, हाम्रो पुर्खाहरूले भन्ने गर्थे कि पछाडि खुट्टा फर्केको व्यक्ति चाहिँ किचकनिया वा शैतान हुन्छ भन्ने हामी पाउँछौँ। वास्तवमा हाम्रो जीवनमा परमेश्वरले जहिले पनि हामीलाई अगाडि बढेको परमेश्वर चाहनुहुन्छ, जहिले पनि हामी अगाडि हिँडेको परमेश्वर चाहनुहुन्छ।
कमरा सकिला मच्छरलाई
प्रिय, आज म तपाईँलाई व्यवस्था 1:2 जब हामी हेर्छौँ भने इजरायलीहरूलाई त्यो आशिषको देश पुग्नको लागि 11 दिनको यात्रा थियो।
गाह्रो किरिङ्गे खाए हटारो ले किरिङ्गे
तर 11 दिनको यात्रालाई उनीहरूले पुरा गर्नको लागि 40 वर्ष लाग्यो है।
ऐसे बना दिसेला कपास पैसा हते
हामी यहाँ के बुझ्न सक्छौँ भने आज प्रियहरू तपाईँ र मेरो जीवनमा हामी पनि के त्यस्तो ठाउँबाट हामी परमेश्वरले जुन आशिष तपाईँ र मेरो निम्ति राख्नुभएको छ, जुन परमेश्वर तपाईँ र मलाई त्यो आशिष दिन चाहनुहुन्छ, कि त्यस आशिषबाट के हामी वञ्चित छौँ?
एक ठो के काटली भर्ने त का है।
वास्तवमा प्रियहरू, इजरायलीहरू किन त्यो 11 दिनको यात्रा पुरा गर्नको लागि 40 वर्ष लाग्यो? वास्तवमा तिनीहरूको जीवनमा हेर्छौँ भने उनीहरूको जीवनमा गनगनको आत्माहरू थियो, उनीहरूको उद्घटको आत्मा थियो, अरू अनुशासितका कुराहरू थियो, उनीहरूको जीवनमा दोषारोपणका कुराहरू थियो, उनीहरूको जीवनमा नकारात्मक सोचहरू थियो। प्रिय, हामी यो पाउँछौँ कि जब तपाईँ र मेरो जीवनमा प्रियहरू हामी पनि यदि त्यो आशिषको ठाउँ हामी पुग्नको लागि यदि तपाईँ र मैले नकारात्मक सोचहरू राख्यौँ भने, उडन तत्रका विद्रोही स्वभावहरू राख्यौँ भने सायद त्यो आशिष तपाईँ र मैले पाउँदैन। आज क्यौँ कति मानिस विश्वासीहरू आज त्यो गरिबीको जीवनमा जिरहेका छन्, आज कैयौँ विश्वासीहरू आज बिमारीको जीवनमा जिरहेका छन्। प्रिय, परमेश्वरले तपाईँ र मलाई उहाँले छङ्गाई गर्न चाहनुहुन्छ, उहाँले तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ। तर विश्वासीको जीवनमा त्यो नकारात्मक सोचाइले गर्दाखेरि, नेगेटिभ सोचाइले गर्दाखेरि आज ती आशिषबाट प्रियहरू वञ्चित भएका छन्। प्रियहरू, म तपाईँलाई यो आशिष गर्न, यो उत्साह दिन चाहन्छु कि आज तपाईँ र म पनि हामी एउटा आशिषको सन्तान हौँ। परमेश्वर तपाईँको निम्ति जहिले पनि भलो चित्याउनु भएको छ, उहाँले तपाईँ र मलाई त्यो आशिष दिन चाहनुभएको छ। त्यही कारणले जहिले पनि अगाडि हेर्नुहोस्। प्रिय, तपाईँ हामी हेर्न सक्छौँ योसेफको जीवनमा युसुफलाई उसको परिवारले धेरै कुराहरू गरे, तर उनले चाहिँ परमेश्वरले दिनुभएको भिजनमा उनी अगाडि बढेर उनी गएर त्यो मिश्र देशमा गएर उनी त्यहाँको मुख्यमन्त्री बनेको हामी पाउँछौँ। उनले उनको सतावट गर्ने व्यक्तिहरू धेरै थिए, तर पनि उनले सबैलाई क्षमा दिने। प्रिय, आज हामी कतिचोटि हामी पुरानो, मलाई यो व्यक्तिले यो गर्यो, उसले यो गर्यो, उसले त्यस्तो गर्यो, हामी त्यो पुरानो कुराहरूलाई कोट्याइरहन्छौँ। हामी कहिले पनि म यो गर्छु भन्ने हामी त्यो। त्यही कारणले तपाईँ जहिले पनि अगाडिको कुरा हेर्नुहोस् र अगाडिको कुराहरूले तपाईँलाई तपाईँको भविष्य निर्धारण गर्छ, पछाडिको कुराले तपाईँलाई भविष्य निर्माण गर्दैन। अनि म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, हामी परमेश्वरको वचनले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। परमेश्वरको वचनले तपाईँको बिग्रेको घरलाई सफार्नेछ अनि परमेश्वरको वचनले तपाईँको जीवनमा प्रशस्त आशिष ल्याउनेछ। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। सबैजनालाई जय मसीह। God bless you.